आज तपाईँको यस चराइदेउ जिल्ला चराइपुङ आञ्चलिक समितिले तपाईँहरूले एउटा सभा आयोजन गर्नुभएको थियो र यस सभाको विषय लिएर बताउनुहोस् त।
नमस्कार, म राज राई। सर्वप्रथम त म गोर्खा टुडे 24x7लाई म धेरै धेरै धन्यवाद जनाउँदैछु। र आज विशेषमा हामीहरूको चराइपुङ आञ्चलिकमा हामीहरूको म सभापति राज राई र म नवीकरणको एउटा निर्देश थियो जिल्लाबाट र राज राई तपाईँ चराइपुङ आञ्चलिक चाहिँ भारप्राप्त सभापति एकजनालाई दिएर जिल्लामा आउनुपर्छ भनेर मलाई दायित्व दिएको थियो। त्यो मुताबिक मेरो पनि अलिक असुविधा भएर म त्यो टाइममा चाहिँ तुरन्त म दिनु सकिनँ र आज टाइम मिलाएर आज सबै केटा भेला भएर आज म मेरो पद चाहिँ म त्याग गरेर म भारप्राप्त सभापतिको रूपमा म मेरै शाखाकै प्राक्तन 1 नं धादुङको शाखाको सभापति थियो। आज म उसलाई आञ्चलिकको सभापतिको रूपमा उसलाई म आज मेरो दायित्व चाहिँ उसलाई आज मैले दिएँ।
धन्यवाद छ। र तपाईँको नेतृत्वमा र तपाईँ र तपाईँको मूल सचिवको नाम के पो थियो? तपाईँ र तपाईँको मूल सचिव महेश लिम्बूको ज्यूको नेतृत्वमा चराइपुङ आञ्चलिक समितिले सञ्चालन गर्नुको लागि चाहिँ कति सफल भए होला जस्तो तपाईँलाई अनुभव हुन्छ? र सँगसँगै विगत दिनहरूमा तपाईँको नेतृत्वमा यस क्षेत्रमा तथा चराइपुङ आञ्चलिकको अन्तर्गत तपाईँहरूले के के कार्यसूची लिनुभयो, यी सब कुराहरू लिएर हाम्रो दर्शकलाई बताउनुहोला।
सर्वप्रथम त हामीहरूको यो अञ्चलमा सर्वप्रथम त हामीहरूको माटोको समस्या थियो, विशेष माटोको समस्या। त्यो समस्यादेखि पनि अहिले हामीहरू भन्नु गयो भने अलिक परिवर्तन हुनुमा गइरहेको छ, किनकि हामीहरूको विशेषमा आजदेखि 24 सन् चौबिसै हुन्छ, 24 सनमा हामीहरूको यता माटोको जरिपुरीहरू थियो। त्यसमा पनि हामीहरू बहुतै अब कुदाधारा पनि हामीहरू गऱ्यौँ माटोको विषयमा, किनकि हामीहरूको यो माटो सुन्नु मात्रै एनसी थियो भन्यो, एनसीको हुनु कारणलाई हामीलाई बहुत प्रब्लम आउँदै थियो। त्यो हामीहरू अहिले यताउता कुदाकुदी गर्दा यता जनाउँदाखेरि अहिले त्यो प्रब्लमदेखि अलिक सल्भ पाएको छु हामीहरू अहिले, किनकि भोलिको दिनमा हामीहरू पट्टा पाउने अवस्थामा हामीहरू छु। भोलिको यहाँ अब एक दुईजनालाई पाए पनि अब एक दुईजनालाई पाउनु गइरहेछ। त्यस्तो त्यस्तो काममा पनि हामीहरू जडित थिए र त्यस्तो त्यस्तो कामहरू पनि हामीले आग बढाएर लग्यौँ।
र तपाईँ चाहिँ यस सभापतिको पद, एउटा गरिमामय पद, सभापतिको पद तपाईँले त्याग गर्नु चाहिँ किन पर्यो?
यो हेर्नुहोस्, आज म यो जग्गामा 2016 सनदेखि म सभापतिको रूपमा म यहाँ निभाउँदै थिएँ र आज म हामीहरूको विभिन्न भाइहरू छन्, अब ऊ भाइहरूलाई पनि अब म मात्रै सभापति भइराखेर पनि यो आञ्चलिक त चल्दैन। र आज मलाई डिस्ट्रिक्टबाट जतिखेर खबर आयो, जनायो मलाई, र तपाईँ तिम्रो सिट चाहिँ भारप्राप्त सिट चाहिँ दायित्व दिएर जिल्लामा आउनुपर्छ भनेर मलाई निर्देश दिएको अनुसार म आज मेरो सिट चाहिँ त्याग गरेर म भारप्राप्त सभापतिको रूपमा म मेरो शाखाको प्रेसिडेन्ट थियो 1 नं धादुङको, ऊ नुन अर्जुनलाई म आज अर्पण गरेँ।
के लाग्छ तपाईँको नेतृत्वमा कति सफल भयो यस ठाउँको गोर्खा जाति उन्नतिको लागि काम गर्नुको लागि?
हेर्नुहोस्, मेरो कार्यकालमा चाहिँ म यति नै भनेर जान्छु, किनकि म जहिलेबाट सभापतिको रूपमा म आएँ त्यहाँबाट बिचमा म बहुत माने झेल्नु पर्यो मेरो, जस्तो 16 सन् 17 सनहरूमा 18 सनहरूमा बहुत झेलेँ म, किनकि त्यो टाइममा म प्रेसिडेन्ट म थिएँ हो, लेकिन त्यो टाइममा यो जग्गालाई पपुलर गर्नुलाई छात्र सङ्घ यो जग्गामा छ भनेर पपुलर गर्नुलाई मैले बहुत झेलेँ। त्यो झेलेर विभिन्न जाति जनगोष्ठीसँग हातमा हात कानमा कान मिलाएर गएँ, गएर आजको यो जग्गा चाहिँ आजको दिनमा भन्नु गयो भने सफलै भइरहेछ। चराइपुङ आञ्चलिक गोर्खा छात्र सन्था भनेपछि सबैले चिन्ने भयो यो जग्गामा। सबैले आज चराइपुङमा यस्तो यस्तो सङ्गठन छ, विभिन्न जाति जनगोष्ठीले आज आयो भने हामीलाई उनीहरूले पनि बोलाउँछ, उनीहरूको प्रोग्राममा अब हामीहरू पनि जान्छु। विभिन्नसँग हामीहरूको तालमा ताल हातमा हात मिलाएर आजको दिनमा उनीहरूसँग हामीहरू छु र भविष्यमा पनि उनीहरूसँग यत्तिकै मिलाएर हामीहरू जान्छौँ भनेर म यो चाहिँ मेरो एक सफल। र अरू एउटा भनौँ, हाम्रो मेरो कार्यकालमा भव्य रूपमा 2024 सनमा 24 सनको 1 डिसेम्बर दिनमा भव्य रूपमा यहाँ तिहार विदाय समारोह जस्तो एउटा प्रोग्राम मेरो नेतृत्वमा भयो र त्यसमा पनि यति नै भव्य रूपमा भयो। म्याक्सिमम् 10-15 हजार मान्छे भयो, भिड लाग्यो त्यहाँ। विभिन्न जाति जनगोष्ठीले आजको दिनमा पनि भन्नु उनीहरू बाध्य हुँदैछ, गोर्खा प्रोग्राम चाहिँ याद बिमलापुर होल कुराहरू भन्दैछु बा मैले उयो गरेको होइन। जस्तो आज बा अरू जग्गाहरूमा पनि अब हाम्रो चराइदेउ जिल्ला भए पनि यतिको नाम किन भयो कि भएन त्यो जान्दिनँ, लेकिन आजको दिनमा यहाँको विभिन्न जाति जनगोष्ठीले चाहिँ नाम गरेको छ। गोर्खाकेटा प्रोग्राम कोरिले धुनिया प्रोग्राम कोरिले भनेर आजको दिनमा नाम चाहिँ छ। मेरो नेतृत्वमा त्यति चाहिँ अब गऱ्यौँ।
धन्यवाद छ। यहाँ हामीसँग हुनुहुन्छ मूल सचिवज्यू महेश लिम्बू सर, तपाईँलाई स्वागत गर्न चाहन्छु र के बताउन चाहनुहुन्छ आजको सभा विषय लिएर, साथै तपाईँको सतीर्थ सभापति राजा राईज्यूले इतिमध्ये उहाँको पदत्याग गर्नुभयो र के बताउन चाहनुहुन्छ?
बताउनु भने त्यस्तो खासै छैन।
उता राख, उता राख।
अब उहाँले धेरै साल कार्यकाल निभाउनु भयो हाम्रो यहाँ सभापति रूपले, धेरै राम्रो राम्रो काम गर्नुभयो। म पनि पछि मलाई पनि निर्वाचित गरेर मलाई सम्पादक रूपमा ल्याए र उहाँलाई मैले भेटाएँ। भेटाएर उहाँसँग काम गरेँ, बहुत राम्रो एउटा एक्सपिरियन्स पाएँ। उहाँबाट मैले धेरै कुरा सिकेँ र म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म नजान्दाखेरि नबुझेकाहरू उहाँले बुझाएर मलाई सिकाउँथे र आज उनको पदत्याग गरेर उहाँ जिल्लामा जानुभयो र हामी उहाँलाई बिदाई दिएर पनि अब आञ्चलिकबाट बिदाई दिएर पनि हामी मनबाट चाहिँ बिदाई दिएको छैनौँ। हामीहरूको भविष्यमा फेरि कार्य हुँदाखेरि हामी उहाँलाई फेरि सम्झिनेछौँ। र साथै हाम्रो नयाँ निर्वाचित भाइ हाम्रो शाखाको जुन चाहिँ सम्पादक थिए उहाँलाई हामीले पदोन्नति पारेको भनौँ न, अब हामीले आञ्चलिकमा नयाँ सभापति रूपमा हामीले निर्वाचित गऱ्यौँ र हामी धेरै खुस छौँ। हामी एकजना राम्रो योग्यता पार्सन एउटा हामीले भेटायौँ, त्यसमा म बहुतै खुस छु। अब उहाँसँग पनि हामी काम गर्ने हो। अनि हाम्रो गोर्खा छात्र सङ्गठन चरापुङ आञ्चलिकको अगाडि जुन गतिमा चल्दै थियो त्यसको भन्दा द्रुत गतिमा हामी चल्ने प्रयास गरिरहेछौँ।
र तपाईँ र राजा राईज्यूको नेतृत्वमा कति सफल भयो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, सफल भन्दाखेरि हामीले दुवैजनाले मिलेर धेरै काम किसिममा गरेको छौँ हामीले। जस्तो कि हामीले रिसेन्टली हामीले एउटा ठुलो भव्य रूपले हामीले प्रोग्राम एउटा गऱ्यौँ। हामी मान्छे भेला पाऱ्यौँ, कुना कुनाबाट हामीले मान्छे भेला पाऱ्यौँ। त्यहाँ एउटा राम्रो हाम्रो मुकली सभामा राम्रो दुईवटा मान्छे बोलायौँ होइन, बोलाएर हामीले त्यो त्यहाँको मुकली सभामा मान्छेहरूलाई मिटिङ माटाङको कुरा ठुल्ठुलो कुराहरू भन्नु सुन्नु दियौँ। त्यसको पछि हामीले शाखा बनायौँ। हामीले शाखा हाम्रो आञ्चलिकमा एउटा आञ्चलिक मात्रै थियो हाम्रो, त्यो आञ्चलिकमा शाखा एउटा पनि थिएन, हामीले शाखा बनायौँ। अनि र हामीले किसिमान प्रेक्षागृह माटोको किसिमान काम हामीले इतिमध्ये हामीले स्लोली हुँदैछ हाम्रो, हर काम त अब पटकले हुँदैन। त्यस्तै कि हामीले कतिवटै काम हामीले गरेको छौँ। जे कि रह माने हाम्रो प्राक्तन सभापति ज्यूसँग चाहिँ राम्रो एउटा एक्सपिरियन्स भयो मेरो।
धन्यवाद छ। यहाँ नवनिर्वाचित नु कुमार नेवार, हजुर, नयाँ समिति चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घ चराइपुङ आञ्चलिक समितिको नयाँ समितिको सभापति, नयाँ समिति सभापति नु कुमार प्रधान होइन, नेवार, नु कुमार नेवारज्यू हामी बिच हुनुहुन्छ र तपाईँलाई अनुभव कस्तो लाग्दछ?
धन्यवाद।
आज तपाईँलाई एउटा गरिमा पदमा अर्पण गरे सभापतिको पद, र यस पदमा तपाईँलाई आफूलाई चाहिँ कतिको योग्य जस्तो लाग्छ, अनुभव हुन्छ? नु सर, भन्नुहोस्।
सर्वप्रथমে মই নমস্কাৰ আগবঢ়াইছোঁ গোৰ্খা টুডে। আজি বিশেষ এটা দিন আমাৰ এই চৰাইপুং আঞ্চলিকৰ কাৰণে, বিশেষ এটা দায়িত্ব, গধুৰ দায়িত্ব আৰু সামাজিক ক্ষেত্ৰত এটা আগবঢ়াই নিবৰ কাৰণে, এই গোৰ্খা সমাজটোক আগবঢ়াই নিবৰ কাৰণে গধুৰ দায়িত্ব দিয়া হ'ল আৰু এই দায়িত্বটো পাই মই বহুত আনন্দিত হৈছোঁ। সঁচাকৈ নিজৰ জাতিৰ কাৰণে আৰু নিজৰ এৰিয়াৰ কাৰণে কাম কৰিবৰ কাৰণে এক সুযোগ পাইছোঁ।
আৰু এই সুযোগ আমাৰ যিটো আগন্তুক আমাৰ সভাপতি আছিলে, তেওঁক আমি দেখিছোঁ, তেওঁৰ নেতৃত্ব দেখিছোঁ, তেওঁ য'ত হ'লেও সময় দিছিল আৰু আগবঢ়াই নিছিল। সেইধৰণে যেন ময়ো সময় দি আগবঢ়াই নিব পাৰিম, এনে এটা মোৰ অনুভৱ হৈছে আৰু মোক ভাল লাগিছে আজি এই দিনটো পাইছোঁ। আৰু সঁচাকৈ এটা গৌৰৱৰ বিষয়, আমাৰ এই একেবাৰে পিছপৰা এৰিয়াত আমি যেন যথেষ্টখিনি আগবাঢ়িছোঁ। যোৱা 2 বছৰৰ পৰা আমি দেখিছোঁ যে আমাৰ চৰাইপুং বুলি ক'লে বহুত জেগাত এতিয়া নাম জিলিকি আছে, যিটো আমাৰ তিহাৰ বিদায় সমাৰোহ হৈছিল তাৰ পৰা। আৰু আজি এই সৰু এটা এৰিয়াৰ পৰা কাম কৰিবৰ কাৰণে এটা সুযোগ মোক আগবঢ়াই দিছে। মই বিশ্বাস কৰোঁ যে আমাৰ এই গোৰ্খা ছাত্ৰ সন্থাৰ লগত জড়িত হৈ এই কামবিলাক যেন আমি আগবঢ়াই নিব।